त्यसरी भन्छन्, त्यो त रुनुपर्ने, चिच्चाउनु पर्ने, कराउनु पर्ने, त्यस्तो हत्याभित्र देखिसकेपछि त त्यो केही नबनेर त गएर त्यसपछि यहाँहरू दुईजना छिटो जरुक जुरुक उठेर आइसकेछ।
बाँसगढी बजार बर्दिया एउटा अनौठो घटना घटेको छ। 6 वर्षकी नानीको कोठामा रगत ताम्मे भएर मृत्यु भएको अवस्थामा भेटिएको छ।
फसाउनलाई भन्नुभयो कि मारेर पहिले गइसकेको थियो कि के थाहा, त्यो थाहा भएन है। ऊ आएछ, आए उसमा फेरि ड्रेस त छुट्टै नाचिरहेको छ क्या, यहाँ आएर आउँदाखेरि अर्को ड्रेस छ उसको।
अवस्था कस्तो देखियो भने जताततै रगतै रगत छ अनि एउटी 6 वर्षीय अबोध बालिका भुइँमा लडिरहेकी छन्, त्यो पनि रगतमा लतपत भएर।
जताकतै रगतै रगत थियो। पछि हामीले सानो सानो अब यताउता खोज्नुलाई बाइकमा पहिला
प्रहरीले आमाले नै छोरीलाई मारेको हो कि भन्ने आशंकामा चाहिँ अहिले बच्चेकी आमा चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ।
बेडबाट लडेर यस्तो भयो नि यो बच्चा, यसलाई त कसैले मारेरै फालेको यस्तो घाउ छ भनेर पछि राम्रोसँग टर्च लाएर हेर्दा त जताकतै घाउै घाउ, यहाँ त टाउकामा जताकतै ठोक्काएर दिवालमा ठोकाएको रहेछ, ढोकामा ठोकाएको रहेछ। के हुनु, त्यो त पहिला कहिले मारिसकेको रहेछ, त्यसको त खुन पनि जमिसकेको अनि खुन पनि नित्रिसकेको के। अब भर्खरै उत्तिकै तत्कालैमा भएको त खुन पनि तरर हुनुपर्ने नि, हामीहरू त्यस्तो थिएन, खुन नित्रेर भुइँमा पुरै पोखिएको त्यो लास्टै स्थिति भइसकेको रहेछ कि पहिल्यै मारेर फालेको, त्यसले पलान मात्रै उत्तिखेर 10।
ठोस प्रमाण अहिलेसम्म भेटिएको केही पनि छैन, तर फितलो चाहिँ भएको छ भनिराख्नु भएको छ। अनुसन्धान हुनुपर्ने ठाउँमा अनुसन्धान भएको छैन।
हामीलाई त न्याय चाहियो। अनि जतिपिति भएर अनि हामी गर्ने लग्ने भएपछि यसलाई लग्नु यहाँबाट कसरी हुन्छ, यसलाई मुख खोलाउनु होइन भने हामी आफ्नो तरिकाले खोलाउँछौँ भनेपछि पुलिसहरूले पनि लगेर गएको। पछि हामी त हतियारलाई घर राखेर के काम, कि हामी नै यसलाई उ गर्छौँ कि लग्नु यसलाई। अब त हामीले सोच्यौँ म दुई चार छप्पड लगाएर के हुन्छ नि, डर त्रास देखाएर भन्छ कि भनेर उद्देश्यले पठाएको के अरे, उसलाई त भित्र लगेर राखेका छन्, आनन्दले मस्तले बसालेका छन्।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को एक्सक्लुसिभ समाचारमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। बाँसगढी बजार बर्दिया एउटा अनौठो घटना घटेको छ। 6 वर्षकी नानीको कोठामा रगत ताम्मे भएर मृत्यु भएको अवस्थामा भेटिएको छ। घरभित्र आफ्नै सुतेको कोठामा बर्थडेको दिन नाचेर आइसकेपछि अवस्था कस्तो देखियो भने जताततै रगतै रगत छ अनि एउटी 6 वर्षीय अबोध बालिका भुइँमा लडिरहेकी छन्, त्यो पनि रगतमा लतपत भएर। कसले गर्यो यस्तो काम? यति घिनौना काम कसले गर्न सक्छ जब एउटा 6 वर्षको नानीमाथि त्यत्रो कुकृति लगाउने कसको व्यवहार होला? निकै गाह्रो छ यो कुरा। यति धेरै हुँदा पनि अझै प्रहरीले आमाले नै छोरीलाई मारेको हो कि भन्ने आशंकामा चाहिँ अहिले बच्चेकी आमा चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ। ठोस प्रमाण अहिलेसम्म भेटिएको केही पनि छैन, तर फितलो चाहिँ भएको छ भनिराख्नु भएको छ। अनुसन्धान हुनुपर्ने ठाउँमा अनुसन्धान भएको छैन। घरको सबै परिवारलाई राखेर सँगै कुरो गराउनु पर्ने साटोमा एक्लै उहाँलाई भित्र लगेर चाहिँ कुरो गरिएको छ अरे, उहाँको भनाइबाट हामीले बुझेका छौँ। एउटा घटना घट्यो, 6 वर्षकी नानीले आफ्नो ज्यान गुमाएकी छिन्। यो रगतले त्यत्तिकै साम्य हुनेवाला छैन। जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म यहाँबाट बुलन्द आवाज तपाईँ सामु पुग्नेछ। तपाईँले फितलो अनुसन्धान गरेर हुनेवाला केही पनि छैन। आउनुहोस्, हत्यारा पत्ता लगाउनुहोस्। किन आजभोलि नेपालमा यति धेरै हत्या र हिंसा र बलात्कारका घटना मात्रै सुन्ने हामीले, कहिलेकाहीँ राम्रो खुसियाली भएको समाचार पनि सुन्न पाऊँ। बाँकी उहाँहरूसँग गरेको कुराकानी हेर्नतिर लागौँ।
नमस्ते,
नमस्ते आमा, हजुरको नाम?
नमस्ते। विद्या हमाल।
हजुरको?
मेरो नाम हरिकला हमाल हो, माइतको थर लेखाउँछु, घर चाहिँ सिंह ठकुरी हो।
जस्तै भदैनी है, 6 वर्षको भदैनीको अब एउटा रहस्यमय मृत्यु भयो, अब हत्या भयो या अब के भयो त्यो अब के पनि थाहा भएको छैन।
के भयो? थाहा छ।
त्यो दिन हजुर कहाँ हुनुहुन्थ्यो?
म घरै थिएँ, मलाई बिमारीबाट औषधि खाँदै थिएँ, टाइफाइड भएको थियो। म तिजमा माइत खाने भनेर घर यहाँ माइत आएको थिएँ, टाइफाइड भयो। म खाना खान पनि मलाई यिनीहरूले यहाँ घर बोलाएको थिएँ, मासु लिएर आएको थिएँ। अनि भदैनीकै म यहाँ अनि खाना खान हिँड्नु हिँड्नु भने, अनि मैले पनि अहिले आउँछु बाबु भने आएँ। अनि मलाई खाना दिनुभयो, खाना लाएको थिएँ। मम्मी जा भाउजूले फेरि दुःख मान्ले बोलाइछ जा भन्नुभयो, आएँ। अनि खाना मन लागेन, लगेर गएँ, ठगेँ। मैले भने कि भाउजू म भात रोटीसँग खान्छु, म भात मिठो घाँटीमा गएन भनेर मासु र भात लगेर घर गइहालेँ। अनि खाना टाइफाइड भएको छ अनि मासु खान्छस् भनेर मम्मीले भन्छ्यो। त्यसपछि लगाएर खाँदिनँ भनेर खाएन। अनि औषधि खाएँ, म सुतिहालेँ। औषधि खाएँ, म सुतिहालेँ। त्यसपछि मैले केही पनि थाहा पाएन, केही पनि थाहा पाएन।
मान्दैन ज्वरो खायो।
अनि 81 पछि 10 बजीतिर हो कि कति बजीतिर, 10 बजी हो कि 9:30 बजीतिर कति बजी यिनीहरू सबै नाचेर त्यहाँ गएर रहेछन्। अनि एक्कासी हाम्रो भाउजू त्यहाँबाट नाचेर यहाँबाट गइसकेपछि एउटा केटीलाई त्यहाँ केटीलाई भन्नु पऱ्यो, जाऊ त मेरो नानी घर सुता छ हेरेर आऊ भनेर भन्नुभएछ। अनि अहिले भर्खरै सुताको बच्चा अहिले भर्खरै के उठ्यो होला भनेर तिनीहरू आएनछन्। अब किन भन्नुभयो, फसाउनलाई भन्नुभयो कि मारेर पहिल्यै गइसकेको थियो कि के थाहा, त्यो थाहा भएन है। ऊ आएछ, आए उसमा फेरि ड्रेस लगाएर छुट्टै नाचिरहेको छ क्या, यहाँ आएर आउँदाखेरि अर्को ड्रेस छ उसको, त्यो ड्रेस लगाएर नाचेको लगाएर नाचेको उहाँ दुई तिनवटा गीतमा आफै नाचेको रहेछ त्यो उहाँ बर्थडेमा। आएपछि यहाँ अर्को ड्रेसमा नानीलाई लगाएर अर्को ड्रेसमा समातेको छ। आएछ, आएपछि यहाँ अब के गरेको थियो केही थाहा भएन, गएछ बच्चा अब छटपट्टि आउँदा मर्नु बिचराको सास थियो होला। अनि गएछ उहाँ गएर भनेछ दिदी दिदी भनेर बोलाएछ। अनि दिदीले के भयो किन यति रातिमा के मर्नलाई आइस भनेर भन्नुभएछ। अब रातिको बेला अब जसलाई पनि उठाएपछि त्यो पनि रिसिन्छ, उहाँ दिजु त्यस्तो भन्नुभएछ। के भनी गरे मेरो श्रीमान त छैन क्या मरिगयो क्या भनेर यसरी भनेको अरे कि आमाले त्यसरी भन्छन्, त्यो त रुनुपर्ने चिच्याउनु पर्ने कराउनु पर्ने त्यस्तो हत्याभित्र देखिसकेपछि त त्यो केही नभनेर त गएर त्यसपछि यहाँहरू दुईजना छिटो जरुक जुरुक उठेर आइसकेछ। आएपछि अनि दाइ भित्र आउनु न भनेर बोलाइ गरे त्यसले, अनि ल्याएर आउन त के भयो होला र सामान्य चोट लाग्यो होला भनेर मानेर अनि ल्याएर आउँदाखेरि यो चिच्याए म बच्चा मेरो छोरीलाई के भयो के भयो भनेर आमाले च्यापेर यहाँनिर रोइरहेको थियो, जताकतै रगतै रगत थियो। पछि हामीले सानो सानो अब यताउता खोज्नलाई बाइकमा पठाएर बाइक दुईवटा बनाएर अनि बाँसकेरी औषधिको लागि पठायौँ। अनि बाँसकेरी पठाएपछि उहाँ दुईवटा पुलिसहरू थिए अरे, उहाँहरूले हेर्नुभएछ होइन यसलाई यो बेडबाट लडेर यस्तो भएन यो बच्चा, यसलाई त कसैले मारेरै फालेको यस्तो घाउ छ भनेर। पछि राम्रोसँग टर्च लाएर हेर्दा त जताकतै घाउै घाउ छ, यहाँ त टाउकोमा जताकतै ठोक्काएर देवालमा ठोकाएको रहेछ, ढोकामा ठोकाएको रहेछ, एउटा इट्टा पनि भेटायौँ, इट्टा पनि के इट्टा पनि भेटायौँ, त्यसले ठोकाएर मार्नै भनेर फालेको रहेछ त्यो सास देखेर। पछि बल्लै अनि उहाँहरूले पनि राम्रोसँग हेर्नुभयो, लगेका दाईहरूले पनि राम्रोसँग हेर्नुभयो। अनि उहाँलाई 10 बिघा पुऱ्याएर आइसकेपछि पो भन्नुभयो होइन यसलाई त मारेर फालेका हुन्, यो बच्चालाई मार्नको लागि यस्तो गरेका हुन् भनेपछि अनि पक्कै पनि यो आमाले बाहेक अरू कोही होइन। एक्कासी यस्तो हुन्छ त उसले पलान सहित गरेर मारी के बच्चालाई मारेर फालेर अनि कसलाई फसाउनलाई गरेको थियो होला, कोही आएनन् अनि आफै अगाडि गएर यस्तो भयो उस्तो भयो भनेर नाटक पारी।
अनि जस्तो भन्नुभयो ठोक्काको त्यो दिवालमा ढोकामा ठोकाएको भन्नुभयो, त्यहाँ ठोकाको ठाउँमा पनि रगतहरू थियो धेरै।
थियो रगत थियो।
कस्तो अवस्था कस्तो थियो जुन बेला तपाईँले देख्नुभयो त्यस्तो अवस्था, नानीको शव कस्तो थियो?
बच्चालाई के हुनु, त्यो त पहिला कहिले मारिसकेको रहेछ, त्यसको त खुन पनि जमिसकेको अनि खुन पनि नित्रिसकेको के, अब भर्खरै उत्तिकै तत्कालैमा भएको त खुन पनि तरर हुनुपर्ने नि हामीहरू त्यस्तो थिएन, खुन नित्रेर भैँमा पुरै पोखेको त्यो लास्टै स्थिति भइसकेको रहेछ कि पहिल्यै मारेर फालेको, त्यसले पलान मात्रै उत्तिखेर 10-15 मिनट भयो म नाच्न गएको, त्यो 10-15 मिनटमै आएर कसले माऱ्यो भनेर भन्छ।
हजुर,
त्यो पहिले त्यसले मारेर गइसकेपछि कोही आउँछन् कि फसाम्ला भन्ने योजना गरेको थिएँ, कोही आएन, उहाँबाट पनि कोहीलाई पठाएको पनि आएनन्। आफूले हेरेपछि आएर अनि केही गर्न सकिने, अब के गर्ने, गएर फेरि नाटक पार्नलाई फेरि बोलाएर ल्याएर देखाएपछि अनि लौ न नि यो बेडबाट लोटेर यस्तो भयो भनेर भन्छ। बेडबाट लोटेर त्यस्तो हुन्छ, त्यो हुँदै हुन्न, आफूले मारिगयो त्यसले मारिगयो।
भनेको मतलब आमाले नै आफ्नो छोरीलाई मारेको भन्नुभएको।
छोरीले आमालाई मारी, त्यसले मारिनी भने पनि त्यसले बाहिर कसैलाई लगाई, त्यसले गुन्डा लगाई आफूले योजना गराई।
यो यसको पछाडि यो गुन्डा लगाउनुको पछाडिको कारण?
यो त्यो कोसँग त्यसको हिन्दू लसपस पनि थियो अरे, त्यसलाई पनि जेलमा हालेका छन्।
ए
खाने पिने उठ्ने सुत्ने सबै भइसकेको रहेछ, त्यो बदिनी भन्ने हो कि त्यो बेस्या भन्ने हो कि त्यो सब भइसकेको रहेछ, त्यसलाई जेलमा त्यसलाई पनि हालेका छन् गरे।
ए भनेपछि उहाँको बाहिर कतै अफेयर थियो।
सबै रहेछ, छोरीले पनि देखेको, छोरीले अब दाइ एक महिनाभित्र आउने भने टिकट फिक्स भइसक्यो, त्यो भन्दिले भनेर छोरीलाई मारेर बस्नलाई गरिगयो, झन् यस्तो काण्ड भयो, त्यो त्यही भएर त्यसलाई जेलमा राखेका छन्।
दाइ कहाँ त हुनुहुन्छ?
दाइ बाहिर होइन्छ।
विदेश हुनुहुन्छ।
हजुर,
भनेपछि आमा त्यो दिन कहाँ हुनुहुन्थ्यो हजुर?
म घरमै थिएँ बाबु।
घरमै हुनुहुन्थ्यो।
हजुर,
भनेपछि हजुरलाई त्यो दिनको केही कुराहरू थाहा छ?
केही थाहा छैन बाबु। म आफ्नो व्यवस्था गरी खाने, यिनीहरू आफ्नो व्यवस्था गरी खाने।
आमालाई केही मतलबै छैन, मान सम्मानै छैन, आयो नन्न कहिले आयो कहिले गयो केही मतलब नक्कल पार्यो ठसक पार्यो, दुनियाँ फेसन गर्यो, खायो डुल्यो हिँड्यो, बाहिर बस्यो कहाँ बस्यो केही मतलबै नै।
मेरो सासू हो उहाँ नि, सासूको दबाबमा हिँड्छु भन्ने के नै। मलाई के अब आफ्नो आफ्नो रोजगारी गरी खाने, न आँखा देख्ने न कान सुन्ने के
भनेपछि प्रहरीलाई उहाँले नै आफैले उजुरी के अरे खबर गर्नुभएको हो यस्तो यस्तो भयो भनेर?
ए उजुरी होइन, उहाँ लगिसकेपछि उहाँहरूले देख्नुभयो अनि आएपछि अनि हेर्नुभयो फेर्नुभयो।
होइन। बिमारी लिइसकेपछि
पुलिस आएको बेला चाहिँ म आइनँ है, मेरो बच्चा रोइरहेको, म घरै बसेँ, म आएन। म त सोचेँ सामान्य चोट है होला भन्ने खोजेँ, पछि पो होइन यो त यस्तो भयो भनेर पुलिसहरू आएको बेला म थिएन। अनि यहाँहरूले ताला लगाएर जानुभयो, ताला लगाएर मम्मीको हातमा पारिदिनु भएछ। अनि त्यो पुलिस पनि कस्तो होला भन्नु न, आएपछि कमसेकम चापी मारिसकेपछि आफू त लडेर जानुपर्छ, चापी नलाएर मम्मीको हात पार्दैछ, आमा यो ढोका कसैलाई खोल्न नदिनु होला भनेर।
उहाँ लाउनु भयो ताला हामीले लायौँ।
अनि मम्मीले गएर मलाई दिनुभयो, मेरो होस छैन बाबु ल तै राख भन्नुभयो। मैले राखेँ। राखेपछि बिहान कति 5-6 बजीतिर आइन्। आएपछि मैसाब मैसाब चाबी ल्याउनु भन्यो। मैले दिएँ। म त्यस्तो सोचेन, म त अब नानीलाई औषधि गरेर ल्याएँ होला नि भन्ने खोजेर दिएँ। दिएपछि चाबी दिइसकेपछि अब भित्र प्रमाणहरू थियो होला, केही थियो होला, उसले आफै ढोका खोले, ढोका खोले के के गरे गरे भित्र, पछि गइहाल्यो, कता गयो कता गयो थाहै भएन। त्यस्तो मरण तरण भएको बच्चालाई छोडेर कोही यहाँ आउन सक्छ हस्पिटलबाट? त्यसले सबै त्यसैले मारेर प्लान गरेको हो कि अब केही भेटिन्छ कि भन्ने डरले पहिले आई घर अनि तलास गरी के के भेटाइ लगेर गयो फाल्यो
प्रहरीले चाहिँ उहाँलाई चाहिँ कहाँबाट समात्नुभयो? यतैबाट समात्नुभयो कि अथवा बाहिर?
उहाँ हस्पिटलबाट। घर त्यही पनि हामी जबरजस्ती हामीले गर्दा हो, आउने 2-4 घन्टा कुरा गर्ने एकै ठाउँ लगेर दिउँसो नै राति आउने 2-4 घन्टाभित्र कुरा गऱ्यो के के गर्यो ल त है बस्नु भन्यो गयो।
दिउँसो नै आउने रातमा आउने
अनि हामीलाई पनि सोधपुछ छैन, फेरि उसैलाई मात्रै छ। अनि अब के गर्ने हामीलाई त न्याय चाहियो। अनि जतिपिति भएर अनि हामीले गर्ने लग्ने भएपछि यसलाई लग्नु यहाँबाट कसरी हुन्छ, यसलाई मुख खोलाउनु होइन भने हामी आफ्नो तरिकाले खोलाउँछौँ भनेपछि पुलिसहरूले पनि लगेर गएको पछि हामीले थमाइदिएको।
आज घटना भएको कति दिन भयो?
आज 6 दिन भयो, 7 दिन भयो। 18 गते राति घटना घटेको, आज कति कतिको भयो।
कति क्लासमा पढ्ने नानी?
1मा कतिमा पर्थ्यो दिजु त्यो?
ए भनेपछि अन्तिमचोटि भदैनीसँग कहिले भेट गर्नुभएको थियो हजुरले?
त्यही राति त्यहीसम्म भेट भयो मेरो।
त्यति
भनेपछि आमा बुहारीको र हजुरको बोलचाल राम्रो थिएन पहिलेदेखि?
नै।
उसलाई त सासु भनेर मान सम्मानै राख्थेन उसलाई त, तर म आफ्नै उसमा दुनियाँमा हिँड्थेँ कि त्यो त।
अब मान सम्मान त हुँदैन थियो, बोलचाल झगडा त थिएन, त्यस्तै आफ्नो आफ्नो काम गर्ने खाने। अनि
विवाह गर्नुभयो कति वर्ष भयो उहाँले?
उहाँले विवाह गरे त भयो होला अहिले
6, 7, 8 वर्ष जति भयो होला होइन? 1 वर्षपछि नानी जन्मेको हो।
2 वर्षपछि
भनेपछि पहिलोचोटि देख्ने व्यक्ति नै उहाँ हुनुहुन्थ्यो, आमाले नै देख्नुभएको
8
नै। मैले पछि देखेँ
यहाँ आमाले नै कि बच्चाको आमाले?
उहाँ बच्चाको आमाले पहिलोचोटि।
बच्चाकै आमाले देख्यो।
बच्चैको आमाले।
हजुर।
भनेपछि अहिले दाइ उताबाट कहिले आउँदै हुनुहुन्छ?
अब यो दसैँ मान्ने आउने भन्ने हो। 8 गते 8 तारिकको टिकट बुक भइसक्यो अरे, फिक्स भइसक्यो अरे, आउने भन्ने यही दसैँ टिका लगाउनेलाई घर आउने भन्ने तर्खरमा हुनुहुन्थ्यो। तर यस्तो अगाडि यस्तो भइहाल्यो।
श्रीमानसँग पनि राम्रो सम्बन्ध थिएन भन्ने पनि सुने, अलिकति खटपट थियो भन्ने पनि सुनेको थिएँ। यो कुरो कतिको सत्य?
खै थियो होला, उसको मोबाइल थिएन, श्रीमानसँग झगडा भएर उसको मोबाइल थिएन, कहिले कसकोबाट गर्थ्यो कहिले कसकोबाट गर्थ्यो, सादा मोबाइल थियो, मोबाइल त फुटालिसकेको थिएँ, थिएन होला। अब सम्बन्ध अरे झगडा हुन्थ्यो कि हुन्न त्यो त भनेनन् है, हामीलाई भनेनन्, तर बाहिर चाहिँ सबै सम्बन्ध थियो त्यसको।
तपाईँको दाइसँग कुरा हुन्थेन?
मेरो हुन्छ
अनि हुँदाखेरि भन्नुभयो होला नि त भाउजू यस्तो छ तेरो भाउजू, अब घर आएपछि कुराहरू।
दा, अब यस्तो हुन्छ नि त, अब सानो बच्चालाई पालेर बसेछ, अब त्यस्तो कहाँबाट होला। हामी पनि अब एक दुईवटा कुरा अब मस्काइदिउँ भने लोग्ने त त्यसै फुरुङ्गै भइहाल्छन् हो कि नै। अनि त्यस्तो त केही भन्नु भएन मलाई, तेरो भाउजूले यस्तो गरेछ उस्तो, उल्टै हामीलाई सम्झाएको बेला अझ रिसाउनुहुन्थ्यो। अनि आजभोलि चाहिँ भनिन्छौँ अझसम्म यस्तो गर्नुहुन्थ्यो, हामीले हजुरकै लागि सम्झाएको भन्दाखेरि हो तिमीले मेरो लागि त्यसैको हात नभएर त पक्कै पनि अरू आएर मारेनन्, त्यसैले हो भनेर भनिन्छ दाइ।
भनेपछि तपाईँले त्यो नाजायज सम्बन्धको बारेमा दाइलाई भनिराख्नुहुन्थ्यो, दाइले पत्याउनुहुन्थेन भनेपछि कि के भन्नुहुन्थ्यो तपाईँले?
भनिदिउँ हामीले भनिदिउँ। ए पहिला त त्यो थाहा भएन भनेन है, पहिला त नदेखेको कुरा अब नै थाहा थिएन।
तपाईँहरूलाई पनि थाहा थिएन होला।
अब अरू बाहिर बाहिरकाले भन्ने भयो नि त, अब त मेरो घर यहाँ नै के अरे टाढै, अनि बाहिर बाहिरकाले भन्ने भयो, उसले राम्रो उसलाई सुनाइदिनु भयो, उसले त त्यही भएर हामीलाई घरकालाई राम्रो मानिने कि, हाम्रो घरकालाई राम्रो मानिने, अनि तिमीले आँखाले देखेछौ र यस्तो उस्तो भनेर गाली गरी झगडा गरी अनि बोल्नै छोडिदियो हामीलाई, बोल्थेनौँ हामी त्योसँग। अब पछि पछि चाहिँ मलाई मसँग बोल्नलाई म आउँदाखेरि बोल्ने यस्तो गर्ने गरी
दाइले के भन्नुहुन्थ्यो क्या तपाईँलाई?
एकैछिन बाबुलाई
जस्तै दाइको उत्तर के आउँथ्यो भाउजूको यस्तो छ अरे है दाइ बाहिर भनेर त भन्नुभयो होइन, तर दाइले
एकैछिन
होइन तैँले आँखाले देखिस् भनेर गाली गर्छिन्थ्यो।
ए उल्टै गाली गर्छ।
पछि मैले अनि अस्ति नै मैले पनि भनिदिएँ, हजुरले कोही लागि आफ्नो दाइ भाइ बिग्रेको कसैले राम्रो मान्छन् र हजुरकै लागि हो अनि भनेर मैले भने। हो मलाई के थाहा त मलाई यस्तो गर्ले भनेर लागेन, आफ्नै बच्चालाई यस्तो गर्ले भनेर कहाँबाट सोचेर मैले भनेर रुँदै भन्छन्थ्यो। त्यसैले होला त्यसैलाई छानबिन गर, म त यति टाढा छु, तिम्रो त नजिकै छौ, तिमीले थाहा पाऊ होला, त्यसो भए मलाई कसरी थाहा हुन्छ, मसँग बोल्दा राम्रैसँग बोल्थेँ, अब राम्रैसँग मिठोसँग बोल्थेँ भनेर भन्छन्थ्यो दादाले त।
जस्तै एकजना मात्रै होइन 8-10 जना पनि थिए रे भन्ने कुराहरू पनि आयो नि, उहाँ जो खाने बस्ने उठ्ने हिँडडुल हुने भन्ने कुरा
होला हजुर त्यो हुनसक्छ, अब म माइत धेरै आउनु नपाउने, मलाई नथाहा हुने
पोस्टमार्टम रिपोर्ट आइसक्यो?
आएको छैन कि।
आएको छैन।
हजुर
जस्तो के तपाईँहरूकै भनाइलाई आधार मानेर हेर्ने हो भने प्रहरी प्रशासनको ठाडो कमजोरी देखियो होइन, प्रहरीले राम्ररी अनुसन्धान नगरे देखियो हो किन?
हजुर नै हजुर हजुर यही बात।
जस्तो यो विषयमा जस्तो पहिलो दिनै चाहिँ प्रहरीले घटनास्थललाई सिल गर्नुपर्ने ठाउँमा सिल नगरेको देखियो होइन, यो पहिलो कमजोरी भयो।
हजुर हजुर हजुर
त्यो बेलामा चाबी कसलाई दिनुभयो अरे? आमालाई दिनुभयो?
यहाँ मम्मीलाई।
बस्नु न माथि।
आमालाई दिनुभयो होइन। अब पछाडि फेरि उहाँलाई अनुसन्धानको घेरामा राखेर चाहिँ हिरासतमा राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यो पनि नगरिएको भेटियो होइन।
हजुर
जस्तो तपाईँको भाउजूलाई हिरासतमा राखेर चाहिँ जुन अनुसन्धान गर्नुपर्ने थियो त्यो पनि देखियो।
त्यो पनि देखेन हजुर। अब आउने उसलाई मात्रै सोध्ने हुन्छ नि, हामीलाई पनि होइन एक दुईवटा शब्दहरू कस्तो हो के हो
जस्तो यहाँ वरपर छरछिमेकमा पनि केही अनुसन्धान कसैलाई सोध्नु भएन उहाँहरूले?
नाइ कसैलाई केही सोध्नु भने कहाँ थियो बर्थडे भनेर त्यही बर्थडेको घर देखाइदिउँ, त्यसपछि जाने हेर्ने, अनि त्यो के कस्तो थाहा पाएको छौ तिमीले भन्ने नाइ भन्ने, उहीसँग कुरा गर्ने, त्यसपछि गइहाल्ने।
यहाँ खटिने प्रहरी इप्रका बाँसगढीबाट होइन त?
हजुर बास्केटदेखि नै हो।
अनि त्यस पछाडि पनि दुई तिनचोटि राति राति मात्रै आउने भन्ने कुरा गर्नुभयो। राति राति आएर चाहिँ कति बजेको समयमा आउनुहुन्थ्यो प्रहरीहरू?
राति आउनुहुन्थ्यो, दिनमा कहिले 11:30 बजीतिर जानुहुन्थ्यो, कहिले 12 बजीतिर जानुहुन्थ्यो, यस्तै बिचकै समयमा 8 भित्र लगेर जाने।
यहाँ रुमभित्र आउने
अनि हाम्रो
अनि आरोपीसँग कुरा गरेर बस्ने।
हामीसँग त्यो सबैको सामु पनि होइन, उसलाई मात्रै लगेर कुरा गर्ने, हामीसँग केही कुरै नगर्ने।
एक्लै लगेर कुरा
हिजो कि अस्ति चाहिँ यहाँ के भन्छ दबाब र्याली भए पछाडि अनि समात्नु भएको हो।
त्यसपछि हामीले गर्दा हो नि। अब यसलाई हत्यारालाई घर राखेर के काम, के हामी नै यसलाई उ गर्छौँ कि लग्नु यसलाई? अब त हामीले सोच्यौँ म दुई चार छप्पर लगाएर के हुन्छ नि, डर त्रास देखाएर भन्छ कि भनेर उद्देश्यले पठाएको के अरे, उसलाई त भित्र लगेर राखेका छन्, आनन्दले मस्तले बसालेका छन्, केही छानबिनै भएको छैन अझै राम्रो।
किन मतलब अब यसमा के देखियो भने प्रहरीले पनि अनुसन्धान एकदम फितलो तरिकाले गरिरहेको देखियो।
हजुर त्यस्तै भइरहेछ।
प्रहरीको के कोही मान्छेको संलग्नता हुन सक्ने तपाईँहरूको आशंका छ?
खै त्यो त भन्न सक्दिनँ, भन्नुभएको कुरा त किन भन्ने हो र, अब त्यही पनि हुनसक्छ भित्रभित्र, बाहिर त अब
होइन, जस्तो एउटा अबोध बालिकाले मृत्युवरण गरेकी छिन् होइन, त्यो पनि के भन्छ टाइममा नभइकन भनौँ न, एउटा अबोध बालिकाको हत्या भएको छ होइन, तर प्रहरीले यसरी यस्तो फितलो तरिकाले अनुसन्धान गरेको देख्दाखेरि होइन हामीलाई नै चित्त बुझ्दैन।
हजुर
अब तपाईँहरूलाई त चित्त बुझ्ने कुरा नै भएन।
हजुर भएकै छैन।
तर तपाईँहरूको न्यायको लागि यहाँ अरू पक्षहरूले लडिदिनु भएको छ कि छैन?
अब
अरू पक्षहरू आवाज उठाउनु भएको छ कि छैन?
लड्नु उठाउनु भएको छ सबै पुलिसहरूले भन्दा बाहिरकाले पनि गरिरहेछन्।
अनुसन्धान भइरहेको छ भने उसले हामीलाई जानै दिन्न भित्र, सुन्छै सुन्दैन।
के भन्छन्, बरु हामी जान्छौँ त्यसलाई हामी गर्छौँ, तपाईँहरू जानै दिन्नन्।
तपाईँहरू जिल्लामा जानुभएको छ कि छैन यो विषयलाई लिएर?
हिजो
हामी गएको छैनौँ अहिलेसम्म,
जिल्लामा त गएको छैनौँ, अस्ति गएको बेला त्यसले भर्खर भाषण ठोक्न लाग्थ्यो अरे, पुलिसले दौडाएर भित्र लैहाल्यो अरे।
त्यो गेटबाट भित्र छिर्नै दिन्न कि प्रशासनले, कि हामीलाई बाहिर निकाल्दै हामी सोध्छौँ।
अनि हिजो अस्ति त्यसको भोलिपल्ट फेरि लगेको बेला जेल बन्द गरेर त्यो बाहिरको के गेट बन्द गरेर भित्र पस्नै दिएनन् गरे।
अहिलेसम्म आरोपितलाई इलाका प्रहरी कार्यालयमा राख्नु भएको छ।
हजुर राखेको छ, केही भएको छैन त्यो भित्र।
तर मुद्दा चाहिँ दर्ता भएको छैन।
तपाईँहरूले उजुरी हाल्नु भएको छ कि छैन? तपाईँहरूको पक्षबाट जाहेरी हाल्नु भएको छ कि छैन?
हालेछैन
हालेछ हालेछ।
छ।
जस्तो तपाईँको पक्षबाट निवेदन हाल्नु भएको छ कि छैन?
त्यसो पक्षमा गएको छ, तर जिल्लामा चाहिँ गएको छैन, त्यहीँ वहीँ।
त्यही
त्यही तपाईँले इप्रकामा
ए
प्रकारमै हाल्नु भएको छ।
उहाँ
हाल्नुभयो, इप्रका मार्फत चाहिँ अनुसन्धानको लागि उहाँ जिल्ला अदालतमा चाहिँ दर्ता भएको छ सर।
यी प्रकारमा
8 दिनको लागि समय राखेको छ।
जिल्ला त त्यो त
ए
मृतक बच्चाको चाहिँ हजुरबुवाले गर्नुपर्छ, कान्छो हजुरबुवाले।
हजुरबुवाले गर्नुभएको छ, कान्छो हजुरबुवाले।
हजुरबाले
कान्छो भाउजू कान्छो बुवाले गर्छ, कान्छो बुवा पनि आज त्यहीँ वहीँ जानुभयो।
अब यस्तो फितलो अनुसन्धान गरेको देख्दाखेरि के न्याय पाउँछु भन्ने आश लागेको छ त?
न लागेन हामीलाई त, हामीलाई सन्तुष्टि नै भएन हामी।
खै मलाई त यस्तै लाग्दै लाग्दै लागेको छैन, लाग्दै लागेको छैन। आउँछन् र पुलिसले पनि राम्रोसँग छानबिनै गर्दै हेर्छन्, प्रुफै खोज्छन्, प्रुफ पनि अब त्यसले राख्दै नराखेको, कपडा पनि कहाँ लुकाइ भेटिँदै भेटिया छैन।
कपडाको कुरा भन्नुहोस् न।
पुलिसले खोज्दैन कि 18 गते बर्थडेमा लगाएको कपडा पुलिस प्रशासनले
खोज्दैन कपडा त बर्थडेमा लगाएको
हेर्छन् त्यो देखाइरहेछौँ हामीले त्यसलाई कपडा होइन, कपडा त्यो यिनीहरूले भिडियो पनि हेरिरहेछन्।
खोजेन। फोटो हामीले खिचिराखेको छ कि भिडियो छ हामीसँग, ऊ नाचेको
हामीसँग
के भन्छन्,
कपडा,
भिडियो छ,
होइन अरे आजभोलिको त जमानामा गरे भर्खरको लागि बुढो, बुढोको लागि भर्खर गराउँछ गरे, यो त मोबाइलकै कमाल हुनसक्छ अनि भनेर त्यसले पनि भन्छ, पुलिसहरूले पनि त्यही भन्छन्।
ऊ नाचेको कपडा त्यही कपडामा त्यो ड्रेस उसले भन्दै भन्दैन, प्रशासनले खोज्दै खोज्दैन कि हामीलाई चित्त नबुझेको कुरा त्यो
त्यो भन्ने कुरा हो त आखिर भिडियो त्यसको
त्यो बर्थडेको दिन लगाएको लुगा चाहिँ यो हो भनेर तपाईँले भिडियो प्रमाण देखाउँदा पनि उहाँहरूले चाहिँ यो मोबाइलको कमाल हुनसक्छ
देखाउँदा पनि भएन।
हुनसक्छ आजभोलिको, हजुर हुनसक्छ, यो आजभोलिको मोबाइलको त
भन्ने जस्तो कुरा गर्नुभयो।
त्यसमा मोबाइल किन खेलाउनु भयो?
के के गराउनु के के गराइन्छ गराइन्छ, यो मोबाइलकै कमाल हुनु पनि सक्छ, कसैले रेसिपी राखेर हो कि भनेर भन्छ।
हजुर, त्यो चाहिँ के अरे त्यस पछाडि आउनेमा अब राति राति आएर अनि त्यहाँदेखि बस्ने।
त्यो कसले त्यो रेसिपी राख्दो र? त्यो अरू नाचेको भिडियोमा त्यो पनि नाचिरहेको चाहिँ छुट्टै ड्रेस अलिक छुट्टै त त्यहाँ यहाँ आइसकेपछि अर्को ड्रेस छ, त्यो देखाउँदा पनि पुलिसले होइन होला भन्छ अझै।
भनेपछि तपाईँहरूको आशंकामा रहेको आमालाई चाहिँ चोख्याउनको लागि प्रहरी लागि परेछ।
हजुर हजुर त्यही हुनसक्छ,
100मा 100 हामी
हस्, अरू केही सोध्नु छ?
अरू केही थाहा छैन। अब
के
ठिक छ,
त्यही न्याय पायो
एउटा कुरा सर, त्यही दिन पनि त्यो जुन दिन घटना घट्यो त्यही दिन चाहिँ हजुर हामीहरूको हजुर
एकछिन एकछिन, नखिच्नु रे उहाँको, नखिच्नु रे, नखिच्नु रे।
खिच्न नखिच्नु हामी भन्छौँ।
त्यही दिन पनि चाहिँ के अरे के भयो भने यहाँबाट चाहिँ के बच्चाको त्यो अवस्था भयो, बच्चाको त्यो अवस्था भइसकेपछि त्यही पनि सास छ कि भनेर बच्चालाई चाहिँ उपचारको लागि चाहिँ के लिएर जाने टोलीले लिएर गयो। पछि चाहिँ हजुरको चाहिँ के अरे यहाँ एउटा मोटरसाइकल आयो, आएर अनि त्यहाँदेखि टक्क चाहिँ के अरे यो घरमा पर्नेहरू चाहिँ के अरे अगाडिबाट चाहिँ के त्यसले फोकस लगायो, लाइट लगाइसकेपछि यहाँ मान्छेहरू हुनुहुन्थ्यो त्यही दिन घटनाको भएकै दिन
जुन दिन घटना भयो त्यही दिन
त्यो दिन रातिको कुरा, त्यो पछि
हजुर। अनि लगायो, लगाइसकेपछि होइन यो
घटना भएपछि हस्पिटल लैसकेपछि नै
आमा छ साँचो मागेपछि कुरा होइन।
हजुर नै होइन घटना भएर बच्चालाई लिएर गइसकेपछि अनि तपाईँको चाहिँ यहाँ फोकस लगायो अरे, लगाइसकेपछि यहाँ भएको मान्छेहरूले होइन यो मोटरसाइकल किन यता आएन, वहीँबाट चाहिँ लाइट लगाइरहेछ भनेर यताबाट चाहिँ के लाइट दिँदाखेरि त्यो मोटरसाइकलले लाइट बन्द गरेर अनि त्यो मोटरसाइकल
बच्चालाई हस्पिटल लैसकेपछिको कुरा
घुमाएर पछाडिको रातो
एकैचोटि चाहिँ के अगाडि पुगेर चाहिँ अलि अगाडि चाहिँ एउटा गोलघर भनिन्छ, गोलघरमा चाहिँ के जङ्गलको गोलघर, त्यो गोलघरमा पुगेर बल्ल चाहिँ के अरे इन्डिकेटर बाल्यो। हेर्नुहोस् बाल्यो भने एउटा चाहिँ कुरा हामीहरूलाई चाहिँ शङ्का के लाग्यो भने जुन दिन चाहिँ के त्यसले चाहिँ त्यो नाचमा जाँदाखेरि चाहिँ के लगाएको ड्रेस हो नि, ड्रेस चाहिँ के अरे मोबाइलमा हल्का हो उहाँको चाहिँ के अरे त्यो उसको चाहिँ के अरे सलको कलरको चाहिँ ड्रेस छ हजुर, त्यो ड्रेस चाहिँ के अरे त्यो देखाइएन।
अरेन्ज
कता चाहिँ के अरे त्यो मोटरसाइकलवालालाई नै त्यो चाहिँ के अरे ड्रेस चाहिँ के भोलिपल्ट बिहान उसले चाहिँ उपचारको लागि चाहिँ के अरे कोहलपुर मेडिकल कलेजमा पुर्याइसकेपछि ऊ गाडी नै नचलेको अवस्थामा 4 बजे वहाँबाट चाहिँ के अरे हिँडेर यहाँ चाहिँ अब आफ्नो प्रमाण नष्ट गर्नलाई होला पैसा लिन जान्छु भनेर चाहिँ पैसा यहाँ गाउँले
6-9 बज्दै घर आइपुग्यो कि त्यो चापेपुलमा।
राति नै 4 बजे हिँडेको छ उहाँबाट,
खोजेर पठाइसकेको, पछि चाहिँ के अरे पैसा लिन जान्छु भनेर चाहिँ वहाँबाट आएको, यहाँ आएर
तर पैसा यहाँबाट पठाइसक्नु भएको छ उहाँले खोजेर।
राति नै पठाइसक्नु भएको के,
पैसा पठाइसक्नु भएको छ। ऊ बच्चीको चाहिँ के अरे हजुरबाउले नै पैसा यहाँबाट खोजेर पठाइसक्नु भएको छ।
पैसा लिइसक्नु पैसा म पनि गएँ पैसा लिएर।
ऊ हजुरआमा ऊहरू उहाँ कतै यहीँ हुनुहुन्छ कता हुनुहुन्छ, जानुभएको छ।
पैसा लिएर उहाँ पनि जानुभएको छ अरे, भन्नुभएको छ उहाँले।
राति अघिल्लो लगेँ, बिहान पैसा म आफै लगेर गएँ।
अनि ऊ चाहिँ के अरे यहाँ त्यो पैसा खोज्न जान्छु, मेरो मोबाइल घर छ, मोबाइल लिन जान्छु भनेर गाडी नचलेको अवस्थामा ऊ यहाँ आइपुग्यो।
त्यो राति गाडी नचलेको अवस्थामा
हेर्नुहोस्, उता बेलुका चाहिँ के त्यो एउटा मोटरसाइकल यहाँबाट चाहिँ भाग्नु र चाहिँ उता चाहिँ के त्यो लगाइराखेको चाहिँ त्यो ड्रेस नहुनु, जुन दिन चाहिँ के बेलुका चाहिँ के लगाएको ड्रेस हो
ड्रेस नहुँदैमा चाहिँ त्यो हत्या नभएको के भन्छ प्रुफ त हुँदैन नि त होइन, पहिलो कुरा त।
नै। होइन, एउटा कुरा अलिकति चाहिँ बुझ्नमा चाहिँ के बुझियो भने होइन त्यही मोटरसाइकलमा कतै केही लिङ्क त
कपडाहरू पठाइदिए
त्यही त होइन, त्यो कपडा नभए नै पनि त्यो कपडा प्रमाण त होइन नि त होइन, तर उसलाई मारेको बेलाको कपडा त प्रमाण हुन्छ नि।
छैन र चाहिँ के पठाएर चाहिँ त्यो प्रमाण नष्ट गर्नको लागि। हजुर हजुर हो, त्यही मारेकै बेलाको कपडा त्यही कपडामा।
त्यही भनेर त्यही कपडा बर्थडेमा लगाएको कपडा यहाँ आउँदा छैन कि।
दिदी, तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो उहाँलाई? यहाँ घर भएको दिदीलाई? तपाईँको घर नि यही हो?
मलाई बोल्न नलगाउनु, मलाई नखिच्नु।
नलगाउने, नबोल्ने।
भन्न त म भन्छु तर।
अर्को कपडा चेन्ज गरेर।
तपाईँहरू यही गाउँको मान्छे हो? यही गाउँको मान्छे हो?
यही गाउँको हो, पनि फुपू हो।
फुपू हो?
यो पनि आन्टी, यिनीहरू पनि आन्टी छिमेकी आफ्नै सन्तान त।
ए, सबै छिमेकी हुनुहुँदो रहेछ भन्नाले आफन्त। आफन्त। उहाँको बानी बेहोराको विषयमा थोरै भनिदिनुहोस् न।
भन्नु नि, जो जानेको छ त्यो सबै भन्नु।
एकजना मात्रै बोलेर हुँदैन, आवाज सबैको आउनुपर्छ कि।
हो त नि, भन्नु के केही हुन्न।
ऊ मात्रै बोलेर त कसैले टेर्दै टेर्दैन होइन।
अब उहाँको बानी व्यवहार कस्तो थियो भन्ने अब हामीले के भनिदिने है। अब आउनु त आउनुहुन्थ्यो उहाँको, अब कहिले मामा हो भन्ने, कहिले अङ्कल भन्ने, कहिले दाइ हो भन्ने, आउनु त अब घरमा आइरहनु।